हाम्रो गेसो आन्दोलन आज लगभग 3 दशक भइसक्यो। गेसोको इतिहास तपाईँ हामी सबै जानकारी नै छौँ। बेलायतले हामीलाई बेलायतको उपनिवेश, बेलायतको साम्राज्य फैलाउनको लागि हाम्रा पिता पुर्खाहरूलाई विभिन्न पहिलो र दोस्रो विश्वयुद्ध हुँदै अहिलेसम्म हामीलाई बेलायतको स्वार्थको निमित्त, बेलायतको साम्राज्यको निमित्त, बेलायतको माटो र बेलायतको राजमुकुटको निमित्त आजको दिनसम्म, आजको यो परिवेशसम्म हामी गोर्खाहरूलाई उनीहरूले एउटा परिचालन, एउटा आन्दोलनको लागि अग्र पङ्क्तिमा लडाइराखेको अवस्था छ। तर बेलायती सेनाको एउटै नियम, नीति, नियम कानुन भए तापनि तर उनीहरूले दुईटा नीति अपनाएर गोर्खालीहरूलाई अत्यन्तै विभेद गरेको विरुद्धमा आजभन्दा 30 वर्ष अगाडिदेखि हामीले यो आन्दोलन आफ्नो अधिकारको लागि लड्दै आएका छौँ। र आन्दोलन नेपालको सडक सदन हुँदै बेलायतको सडक सदन, उच्च अदालत र बेलायतको पार्लियामेन्टसम्म हाम्रो आन्दोलन पुगिरहेको अवस्था हो। र विभिन्न समयमा हामीले विभिन्न आन्दोलनको उसमा एजेन्डाहरूमा पनि विजय हासिल गर्दै आएका छौँ। र यो आन्दोलनको दौरानमा सबैभन्दा पहिला 2002को मे 8 तारिक युद्धबन्दीहरूको मुद्दा बेलायती उच्च अदालतमा दर्ता गरिएको थियो। त्यो युद्धबन्दीहरूको मुद्दा लगभग 6 महिनाको अवधिभित्र 2002को नोभेम्बर 27मा हामी गेसोको पक्षमा हामीले उच्च अदालतबाट विजय हासिल गऱ्यौँ। र सबैभन्दा त्योभन्दा पछाडि हामीले धेरै मुद्दाहरू चाहिँ हामीले हाम्रो पक्षमा विजय भइसकेको छ र हामीले विभिन्न उपभोगहरू पनि, उपलब्धिहरू पनि पाइरहेका छौँ र लिई पनि रहेका छौँ। र आन्दोलन पनि हाम्रो एजेन्डाहरू जुन मूल मुद्दाहरू अझै पनि हाम्रो प्राप्त भइ नसकेको हुनाले हाम्रो मुद्दाहरू अझै पनि जारी छ, सशक्त रूपमा अगाडि बढी नै रहेको छ। र सबैभन्दा पहिलो मुद्दा हामीले मुद्दा दर्ता गरेको 6 महिना नपुग्दै हामीले 2002को नोभेम्बर 27मा हाम्रा युद्धबन्दी बाजेहरूको मुद्दा जित्यौँ, ताकि त्यो मुद्दामा हाम्रा युद्धबन्दी बाजेहरूले, बाबुबाजेहरूले 10,000 पाउन्ड क्षतिपूर्ति पाउनुभएको थियो। नेपाली रुपियाँ 13,65,000 जनाए प्रति व्यक्ति हाम्रा बाजेहरूले पाउनुभएको थियो। र त्यसैलाई अहिलेसम्म गेसोले हाम्रो प्रथम विजय हो भन्दै हामीले मनाउँदै आइरहेका छौँ। र हामीले नोभेम्बर 27मा हाम्रो यो विजय उत्सव मनाउँदै आएका थियौँ। अहिले यो साल केही प्राविधिक कारणले अलिकति ढिला भयो, आज डिसेम्बर 5 तारिक होला जहाँसम्म। र हामीले त्यसअघि हाम्रो उपाध्यक्षज्यूले भनी पनि सक्नुभयो, हामीले विजय उत्सव भनेका छैनौँ, तर हाम्रो भित्री चाहिँ हाम्रो विजय उत्सव नै मनाउने हाम्रो उद्देश्य हो आजको कार्यक्रम भन्नुभएको छ। र गेसो आन्दोलनमा सायदै सबैले हामीले कति तिता मिठाहरू भोग्दै आएका छौँ। गेसोले धेरै उकाली ओह्रालीहरू, बाधा अडचनहरू, कठिनाइहरू, धेरै घुम्तीहरू पार गर्दै आजको दिनसम्म आइसकेको छ। तर पनि यी आन्दोलनको दौरानमा धेरै धेरै हाम्रै समुदायभित्र, हाम्रै सङ्गठनभित्रका हाम्रा केही दाजुभाइहरू कता कता बाटो अल्मलिएर हो कि जानी जानी अल्मलिनु भएको हो कि नजानेर अल्मलिनु भएको हो, त्यतातिर गएर अलिकति गेसोलाई कहीँ कतै अप्ठ्यारो पनि परेको अवस्थाहरू पनि हामीले पार गर्दै आएका छौँ। अझै पनि त्यस्ता कठिनाइहरू हामी पार गर्नको लागि हामी अझै पनि एकडिक्क हुन जरुरी छ। र म के पनि भन्छु भने गेसो भनेको एउटा मूल घर हो, मुलधार हो। गेसो भनेको समुद्र हो, सागर हो। त्यो सागरमा, त्यो समुद्रमा कहीँ कतै आउने भङ्गालाहरू अलिक तलसम्म जान्छन्, तर त्यो समुद्रमा अन्तिममा विलिन हुन्छ नै। र एउटा ठुलो पोखरीमा केही कसिङ्गारहरू झऱ्यो भने परसम्म केही तरङ्गहरू फैलिन्छ, तर त्यो तरङ्गहरू केही क्षणमा हराएर जान्छ। र त्यस्तै त्यही रूपमा हामीले लिएका छौँ। र विभिन्न हामी यस संस्थाका आबद्ध आबद्ध भनौँ, जिल्ला कार्य समितिहरू सबै त्यही रूपमा हामी आजसम्म अघि डटेर लागिरहेका छौँ, लडिरहेका छौँ, भविष्यमा पनि हामी लड्नेछौँ। र म के भन्छु भने यो कुरा तपाईँ हामी सबैलाई जानकारी छ, बाह्य शत्रुभन्दा आन्तरिक वर्ग शत्रुसँग हामी जोगिनुपर्छ, चनाखो हुनुपर्छ भन्थे बुढापाकाहरूले पनि, हाम्रा बौद्धिक व्यक्तित्वहरूले पनि। त्यसमा चाहिँ तपाईँ हामी सबै नै आफ्नो आफ्नो ठाउँबाट सजग हुनुपर्नेछ। आफ्नो आफ्नो ठाउँबाट हामीले हाम्रा आफन्तहरूलाई बाटो बिराउनेले त्यता त बाटो गलत छ, त्यो बाटो गलत हो, त्यो भिर हो, त्यो पहरा हो, त्यो निश्चित रूपमा लडिन्छ, गन्तव्यमा पुग्न सकिँदैन भन्ने हिसाबले तपाईँ हामी सबैले आफ्नो आफ्नो क्षेत्र, आफ्नो आफ्नो ठाउँबाट हाम्रा अल्मलिने साथीहरूलाई पनि हामीले सम्झाउने बुझाउनु जरुरी छ होला। तर पक्कै सुतेकोलाई चाहिँ उठाउन सजिलो हुन्छ अरे, तर सुतेको अभिनय गर्नेलाई चाहिँ फेरि उठाउन पनि गाह्रो हुन्छ अरे। त्यो कुराहरूलाई पनि हामीले मनन गर्नुपर्ने हुन्छ र हाम्रा यी बाटो बिराउनेहरूलाई कसरी हामीले हाम्रो मूलधारमा ल्याउन सकिन्छ, ल्याउने प्रयास गरौँ सबैले। सकिँदैन उहाँहरू आफ्नो बाटो जानुहुन्छ, तर हामी आफ्नो मूल बाटो, मूलधार कहिले पनि छोड्न हुँदैन। र जुन हाम्रो गेसोले तयार गरेको 13 बुँदे प्रतिवेदनलाई टेकेर नै हामी अगाडि जानुपर्ने अहिलेको हाम्रो मूल उद्देश्य भनेको हो।